साथीहरू, बजारलाई विचार गर्दै जाउँ। बजार हाम्रो बिहिबार बन्द हुँदा लगभग 2 करोडभन्दा बढीको टर्नओभर र चाहिने 9 अर्बभन्दा माथिको भल्युम क्रिएट भएको थियो र चाहिने 9 अर्ब 30 करोड 52 लाख 22,004 रुपियाँको हिसाबमा थियो भने नेप्से लगभग 2738को बिन्दुबाट हामी 2787को बिन्दुमा 5 दिन लगातार आयौँ र विगत हप्तामा बजार ट्रेन्ड चाहिने तलबाट 2600बाट हामी आए 2684सम्म आइसकेका थियौँ बितेको हप्ता। यसरी हामीले बजारलाई लगातार बुलिस ट्रेन्डमा देख्यौँ र अहिले आएर अलिकति रिकभरी देखिन्छ। यस्तो अवस्थामा आउँदा बजार 2787को बिन्दुमा छ पोइन्टले बजारमा वृद्धि देखिन्छ भने सेन्सिटिभ इन्डेक्समा सेन्सिटिभ पनि बजारमा लगभग 2.8ले सकारात्मक छ। अब साथीहरू, यसरी हामी डेली र विकली डेमा चाहिने बजारमा डेली ग्राफलाई यसरी हेर्दाखेरि लगभग अहिले 2780 भन्दा माथि 2787 बिन्दु छ। दिनमा सामान्य अवस्थाको देखिन्छ, बजारमा त्यति साह्रो फ्लक्चुएसन छैन र यसरी विकलाई विचार गर्दाखेरि ग्रेजुअल कन्टिन्युअस ग्रोथमा देखिन्छ। 2800को बिन्दु पार गरेर चाहिने बजार 2700 अहिलेको बिन्दुमा बजार चाहिने चलिरहेको अवस्था देखिन्छ। 2787 र 2798को बिचमा बजारले मुभ गरेको देखिन्छ। यसरी हामी फेरि अब यसरी हप्ता वाइज कम्पेयर गरेर हेर्दा हामीले बितेको हप्ता नकारात्मक थियो र नकारात्मकलाई घटाउँदै बितेको यो हप्तामा सकारात्मक भए पनि हामीले 31 अप्रिलदेखि लिएर 31 6 मे र 7 मेदेखि 13 मे यसरी दुई हप्ताको कम्पेयर गर्दा हामी ऋणात्मक थियौँ भने अहिले आएर यो हप्तासम्ममा समग्रमा कन्टिन्यू दुई हप्तादेखि सकारात्मक 40 पोइन्ट गत हप्ता र 40 पोइन्ट यो हप्ता गरेर सकारात्मक हामी लगभग 60-70 पोइन्टले चाहिने टर्नओभरको हिसाबमा हामी मासतिर बढेको छ। टर्नओभर बढेको छ भने भल्युम पनि बढेको अवस्था छ भने कमर्सियल ब्याङ्कको चाहिँ 67 पोइन्टले वृद्धि भएको हो। 240 डेभलपमेन्ट अब पोइन्ट डेभलपमेन्ट ब्याङ्कको र त्यसपछि फाइनेन्स कम्पनी 220, 207मा होटल्स र हाइड्रोमा छ 76, त्यसपछि इन्भेस्टमेन्टमा 26, यसरी 26, त्यसपछि 265 लाइफ इन्सुरेन्स पनि राम्रो बढेको हो र त्यसपछि माइक्रो फाइनेन्समा त्यति राम्रो प्रस्तुति भएन र घट्दो क्रममा छ। सायद यो ओभर भ्याल्युड स्टकहरूको प्रफिट बुकिङको प्रेसर धेरै भएर पनि हुनसक्छ म्यानुफ्याक्चरिङ कम्पनीमा र माइक्रो फाइनेन्समा पनि राम्रै रिकभर गर्यो। म्यानुफ्याक्चरिङमा चाहिँ हामीले लगातार निरन्तर निराशाजनक भयो भने बितेको हप्ता र हाल पनि नकारात्मक हिसाबमा देख्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ राम्रो रिकभर -41 थियो रेसियो, यो हप्तामा आएर हामी सकारात्मक बन्न भयो त माने माइक्रो फाइनेन्समा पनि प्रगति राम्रो भएको छ। नन लाइफमा समग्रमा हेर्दा ओभरअल हप्ता टु हप्ता विकलाई कम्पेरिजन गर्दा सकारात्मक देखिन्छ। त्यस्तै नेप्सेलाई विचार गर्दाखेरि नेप्से अप ट्रेन्डमा बढिरहेको बजार यसरी चाहिने तल झऱ्यो र रिकभर गर्दै जाँदा हामीले यसरी हेर्छौँ, अब बजार यहाँ आयो, अब डब्लु बनायो, के हुन्छ त, बजार तल झर्छ भन्ने कुरा हो। बजार तल झर्ने मुड देखिँदैन। बजार झरे पनि बजारको मुनिमा स्टप सपोर्ट 3-4वटा सपोर्टहरू देखिन्छन्। बजार झऱ्यो भने पनि बजार चाहिने सपोर्ट छ तल र त्यसको त्योभन्दा तलतिर जानलाई अलिकति गाह्रै हुन्छ। बजारमा अहिले सबै सकारात्मक र भल्युम क्रिएट भएको, भल्युमको वृद्धि भएको अवस्था भएकोले बजार मासतिर नै गइरहेको अवस्था छ र सकारात्मकै हुन्छ भन्ने हाम्रो त्यहाँनिर प्र्याक्टिसले देखाउँछ। अब यसरी हामीले बजारमा यसरी चाहिने सबै रेसिस्टेन्सलाई हामीले जोडेर मिलाएर हेर्दाखेरि ठिक बिन्दुमा आएर ब्रेकआउट दिने अवस्था देखिएको छ र ब्रेकआउट त दिइसकेको अवस्था हो, मात्रै अहिले आएर थोरै चाहिने करेक्सन लिएको हो। यो पनि सकारात्मक पक्ष हो बजारको र यसरी बजार चाहिने बढिरहेको क्रममा हामी देख्छौँ। अब हामी नेप्सेको भोल्युमलाई हेर्दा भोल्युम पनि वृद्धि भएको अवस्था छ। आरएसआईको गति ठिक्क छ, अलिकति निराश हुन खोजे जस्तो भएर फेरि बजार उठ्ने क्रममा देखिन्छ। अहिले समय नभइसकेकोले बजार चाहिँ केही दिन माथि रहन्छ भन्ने कुरा हो। त्यस्तै हामी एमएससीलाई विचार गर्दा भर्खर काटेर माथि गएको छ र अलिकति सामान्य अवस्थामा केही दिन टिक्छ बजार र त्यसपछि ग्राफ बढ्ला भन्ने हिसाबमा मान्न सकिन्छ। यदि फर्क्यो भने पनि धेरै दिन नभइकन बजार चाहिने रिकभर गर्छ र त्यसरी छ।
भल्युम, नेट भोल्युमलाई हेर्दाखेरि, नेट भोल्युम र डिमान्डलाई हेर्दाखेरि चाहिने बजार चाहिने अहिले भोल्युम माथि क्रिएट भएर बजारमा पैसा छिरेको अवस्था देखिन्छ। त्यसरी मनी फ्लो इन्डेक्स पनि राम्रो देखिन्छ। मनी फ्लोमा पैसा चाहिने राम्रै छिरेर अड्केको अवस्था छ भने नयाँ पैसाहरू पनि आएको अवस्था देखिन्छ। एटिआरमा यसपछि असिलेटरलाई विचार गर्दाखेरि असिलेटरले चाहिने हाइट बनाउँदैछ, बनाउने क्रममा छ, अहिले केही समय बाँकी नै देखिन्छ, त्यसैले यहाँ पनि सकारात्मक देखिन्छ। यसरी हामीले समग्रमा नेप्सेलाई जब 2787को बिन्दुमा आउँदा नेप्से 6 पोइन्टले वृद्धि देखियो भने सेन्सिटिभमा 400 400को हाराहारीबाट हामीले सेन्सिटिभले 498 देख्नु र 600 पोइन्टमा सेन्सिटिभिटीमै अन्तर देखिन्छ। फ्लोटमा पनि पैसा लगभग 191, 170को बजारमा लगभग 20-25 पोइन्टको हाराहारीमा हामी देख्छौँ। फ्लोट र सेन्सिटिभिटीमै परिवर्तन देखिसकेपछि बजारमा भोल्युम छ, बजारमा पैसा छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ पनि यो हप्ता ब्याङ्किङ चाहिँ हरियो भयो र होटल्स यो हप्ता चाहिँ हामीले हेऱ्यौँ। अघि हामीले कम्पेयर गरेको थियौँ बितेको हप्ता र त्योभन्दा पहिलेको हप्ता भने अहिले यो हप्ताको अन्तमा भएको कारोबारको अनुसारमा ब्याङ्किङ चाहिँ ब्याङ्क र फाइनान्स अनि त्यसपछि अन्य सेक्टर्समा चाहिँ राम्रो देखिएको छ भने फाइनान्स र त्यसपछि म्युचुअल फन्ड पनि ठिकै देखिएको छ भने अन्य सेक्टरहरू चाहिँ नकारात्मक देखिएको छ। यस्तै अब समग्रलाई विचार गर्दाखेरि हामीले एउटा धारणा बनाउनु पर्यो भने बजारमा हामीले देख्यौँ कि भल्युम वाइज बुलिस देखियो र मार्केटको ट्रेन्ड र टेक्निकल भ्यूले पनि अपवर्ड नै ट्रेन्ड देखिन्छ। मार्केटको भ्यूमा हामीले ओभरअल मार्केटको भ्यू हेर्दाखेरि यो पनि अप ट्रेन्ड देखिन्छ। गभर्मेन्टको चेन्ज हुने अवस्था र परिवर्तन देखाएको छ। अगाडिमा बजेट छ, इलेक्सनको कुराहरू हुँदैछ, त्यसैले सायद बजार झन् राम्रै गरी बढ्छ भन्ने अपेक्षा गर्न सकिन्छ। कोरोनाको कारण सबैलाई गाह्रो छ, त्यही पनि सबैजना अहिले सबै आफै सचेत भएर सरकारले केही गर्न नसक्ने भएकोले बजारमा संयम भएर सबैजना आफै सचेत भएर घरमा चाहिँ सुरक्षित हुने अवस्थाहरू छ। र सबैजना अब बाहिर जाने पहिले जस्तो अवस्था नभएकोले घर ट्रेडिङहरू पनि अनलाइन चाहिने कारोबारहरू पनि बढेको छ र समग्रलाई हेर्दाखेरि पोजिटिभ भ्यू बन्छ र बजार बुलिस ट्रेन्डमै जान्छ भन्ने हाम्रो छ। बजारमा जे पनि हुनसक्छ, बजार केही दिनलाई तल आएर माथि पनि जान सक्छ, दुई दिन हुनसक्छ, तर समग्रलाई विचार गर्दा बजारमा अहिले त्यति साह्रो यस्तो ट्रेन्डमा केही भइहाल्ने भन्ने कुरा देखिँदैन। त्यही पनि यो बजार हो, अहिले चाहिने हामी सर्ट टर्मको लागि, सर्ट टर्म ट्रेडर्सहरूको लागि किन्ने र बेच्ने कामहरू गर्न सकिन्छ भने लङ टर्मको लागि सेलेक्टेड केही ब्याङ्कहरू र त्यसको क्वालिटी स्टक्सहरू हालेर 2-4 वर्ष छोड्ने हिसाबमा तपाईँहरूले जहिले पनि बजारमा एनालाइसिस गरेर चाहिने हाल्न सक्नुहुन्छ भने सर्ट टर्म ट्रेडर्सको लागि त आफ्नो रणनीति, आफ्नो स्ट्राटेजीको हिसाबमा छिर्न निस्कन सकिन्छ। अब आरएसआई अप ट्रेन्ड र आरएसआईको लाई मासतिर हुने आरएसआई अनि मनी फ्लोको चाहिने 70 भन्दा माथिको मनी फ्लो भएको अवस्था अनि अप्पर ब्यान्ड छुने बोलेन्जर ब्यान्डमा अप्पर ब्यान्डलाई छोएको अवस्था र एमएसिडी अप भएको र मुभिङ एभरेज माथि भएको कम्पनीहरूलाई छनौट गर्दाखेरि एसियन लाइफ कम्पनीको राम्रो देखिन्छ, सिटिजन ब्याङ्क पनि ठिक देखिन्छ, गरिमा ब्याङ्क ठिक छ, केबिएल पनि ठिकै देखिन्छ र मेगा ब्याङ्क पनि राम्रो देखिन्छ, एमबिएल पनि राम्रो देखिन्छ, एमएनबिबिएल पनि छ, मुक्तिनाथ ब्याङ्क पनि ठिक छ, त्यस प्रभु ब्याङ्क पनि ठिकै देखिएको छ, एसएससिबी पनि ठिकै छ, एसआइएफ पनि ठिक छ, श्री फाइनेन्सलाई पनि सकारात्मक देखिरहेको छ, सनराइज ब्याङ्क यसको पछाडि के कसो हो थाहा छैन, तर हामीले बुझ्न जरुरी छ के भन्दाखेरि ट्रेन्डमा परिवर्तनहरू हामी फिल गर्न सक्छौँ चार्टमै गएर हेर्दाखेरि। त्यसैले मैले यहाँ समग्रमा साथीहरूलाई सजिलो होस् भनेर तल चार्ट पनि मैले राखिदिएको छु। एसियन लाइफको लाई विचार गर्दाखेरि एसियन लाइफ बजारमा बेरिस ट्रेन्ड आइसकेको थियो, रिकभर भएर फेरि आएर डब्लु सेप बनेर यसले चाहिँ जुन माथिको रेसिस्टेन्सलाई काटेर मासतिर उसले कन्फर्मेसन कल दिएको अवस्था देखिन्छ र हल्का फेरि पुनः त्यही बिन्दुमा तल झरेको छ। तर समग्रमा भन्दा यो बिन्दुमा आएर यहाँनिर आउँदाखेरि यसले चाहिने रेसिस्टेन्स यहाँ बनाएर ब्रेकआउट दिएको अवस्था हो। त्यसैले यहाँनिर अहिले त्यति नकारात्मक हुनुपर्ने कुरा केही पनि छैन, सकारात्मकै ट्रेन्ड हो योलाई भन्नुपर्छ। र बजारमा चाहिने किन्न लङ टर्मको लागि ठिकै हुन्छ यो, किनभने यो हाइटमा बराबरमा बजार चाहिने जाने अवस्था हुनसक्छ। त्यस्तै प्रभु ब्याङ्कलाई विचार गर्दाखेरि प्रभु ब्याङ्कमा पनि यसरी डब्लु बन्ने अवस्थामा यसरी चाहिने हाइटमा यसको बेसबाट यो हामीले यसरी हेर्दाखेरि हामी देख्छौँ कि जो बजार यहाँनिर अवस्थामा छ। जिगज्याग पनि हुनसक्छ, यो बजार कन्टिन्यू यस्तै गरी पनि हुनसक्छ, तर अहिलेको लागि कि त यो माथितिर जानुपर्ने अवस्था छ या त यहाँ ह्यान्डल कप बनाएर माथितिर जानुपर्ने छ। त्यसैले समग्रमा यो यसले चाहिने अनि फेरि आएर यहाँनिर चाहिने माथिमा क्यान्डल एउटा चाहिने ह्यामर देखिएको छ, जसले देखाउँछ कि के भन्दाखेरि बजारमा तल गएर यति जाँदैन है, अब यो माथि नै जान्छ भन्ने लागेर बजार माथि रोकेको अवस्था देखिन्छ। 448मा देखिन्छ र यसमा कन्फर्मेसन कल आयो भने बजारले योभन्दा माथितिरको लामो क्यान्डल सेकेन्ड क्यान्डल बनायो भने यसलाई फर्स्ट क्यान्डल मानेर हामीले चाहिने बाई गर्न सक्छौँ र चाहिने अगाडि बजार बढ्न सक्छ, या ग्याप अप भयो भने हामीले प्रभु ब्याङ्क पनि किन्न सक्छौँ। सनराइज ब्याङ्कमा अचानक हामीले अघि प्रभुमा भने जस्तैको ग्याप आइसकेपछि ब्रेकआउट दियो र धेरैले चाहिने सपोर्टलाई तोडेर चाहिने माथितिर गयो, अचानक गएको छ र बजार तल आएको बजार फेरि माथि नै बायर प्रेसर देखियो र बायर प्रेसर देखियो र बायर माथि नै बसेर तल झर्न सकेन, अर्थात् बायर त्यति कन्फिडेन्ट भयो कि यसको भाउ जान्छ नै भन्ने जस्तो अपेक्षा भएको देखिन्छ। त्यसैले बजारमा यो यसरी हामीले हेर्दै जाँदा बजार चाहिने माथितिर गएको अवस्था देखिन्छ र बजार अझै माथि जान्छ भन्ने कुरा पनि प्रष्ट देखिएको छ, किनभने यसको सपोर्टमा भोल्युम पनि छ, यसको सबै इन्डिकेटर्सहरू सकारात्मक देखिन्छन्। त्यसैले यी कम्पनीहरू बढ्ने अपेक्षा गरिन्छ। साथीहरू, सेयरको बारेमा जहिले पनि बुझ्दाखेरि दुईटै पक्ष लिएर तपाईँहरूले बुझ्नुहोला। बजारमा चार्टलाई लिएर हामीले सर्ट टर्मको निर्णय गर्छौँ। तपाईँले कहिले किनेको हो, कुन मितिमा किन्नुहुन्छ र कहिले बेच्नुहुन्छ भन्ने कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई प्रक्षेपण गर्दाखेरि जुन मान्छे जसले हिजो अस्ति किने या यसमा अझै पनि आज भोलि किन्न सक्ने वातावरण बनेको छ सनराइजको हिसाबमा त। त्यसैले तपाईँले हामीले यो आफ्नो अवस्था, आफ्नो पोर्टफोलियो खरिद बिक्री भनेर तपाईँले त्यो हेरेर यो तपाईँसँग भएको रिजर्भ नयाँ थप्ने स्ट्राटेजी आफूले बनाएर किनबेच गर्नुहोला। यो कुनै हामीले भन्यौँ या त्यसको हिसाबमा तपाईँले किने र मैले बेचेँ भन्ने कुरा भन्दा पनि तपाईँ किन्नुहोस्, बेच्नुहोस्, धारणा बनाउनुहोस्, सकारात्मक लिनुहोस्, तर चाहिँ आफ्नो निर्णय स्वविवेकले गर्नुहोला। एमएनबिबिएलको मुक्तिनाथ विकास ब्याङ्कमा पनि कन्फर्मेसन कल दिएर ब्रेकआउटको साथमा खुलेर बजार माथितिर गएको अवस्था देखिन्छ। 461को पोइन्टमा छ, अझै पनि भोल्युम माथितिर नै देखिन्छ। त्यसैले बजार चाहिँ अप ट्रेन्डमा छ। यसरी हेर्दाखेरि बजार चाहिँ अलिकति बढ्ने नै देखिन्छ र बजार चाहिँ राम्रो अवस्था हो भन्न चाहिने मिल्छ। त्यस्तै यहाँनिर यसलाई हेर्दाखेरि ब्रेकआउटको साथमा यसले तोडेको थियो र यहाँ गइसकेर माथितिर गएको छ। अहिले पनि ग्रिन प्रेसर छ। गरिमा विकास ब्याङ्क पनि सकारात्मक छ। त्यसैले बजार 374 एकैपटक 340बाट बजार 335 40 40 45बाट बजार चाहिँ 374मा गएर बसेको अवस्था देखिन्छ। यसरी भल्युम क्रिएट भएको अवस्था देखिन्छ। साथीहरू, त्यस्तै हामीसँग अर्को कम्पनी पनि छ ब्याङ्क अफ काठमाडौँको हिसाबमा माछापुच्छ्रे ब्याङ्कको पनि कन्फर्मेसन कल दिएर तोडेको छ। सरकारको परिवर्तन सँगसँगै यसमा सकारात्मक आउने अपेक्षा गरिएको छ। केही नभए पनि यो सेयरको भाउ 300, 350, 360सम्म बजारले जानुपर्ने अवस्था हामीले विचार गर्न सक्छौँ। तर बजारमा रिकभरको भनी हुनसक्छ, तर अहिले चाहिने यसको सबै चिज सकारात्मक देखिन थालेकोले बजार चाहिने माथितिर जाने अवस्था छ। भल्युम पनि क्रिएट भएको छ र बजार चाहिने धेरै दिनदेखि खुम्चिएर बसेको हुँदा यो बजार माथि जाने देखिन्छ। यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि ठिक छ, देखिएको छ, बजार जाने जस्तै लक्षण देखिएको छ, तर धेरै दिनदेखि त्यहीँनिर बसेको र त्यस्तो खालको कुनै पनि सूचना नभएकोले चाहिने बजार चाहिने यथास्थितिमा छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। तर ब्याङ्क अफ काठमाडौँको विचार गर्दाखेरि ब्याङ्क अफ काठमाडौँमा ब्रेकआउट दिएर लामो ब्रेकआउटको साथमा खुलेको छ। केही ठुलो चाहिने एक्सपेक्टेसनको साथमा बजार गएको छ। यहाँनिर ठुलो लगानीकर्ताको प्रवेश देखिन्छ र बजारमा धेरै भल्युम पैसा आए जस्तो देखिन्छ, किनभने 322को चिजलाई दुई दिनमा त्यहाँ हामी लगभग 351-52 रुपियाँ देखिन्छ, 30-35 रुपियाँको जम्प देख्छौँ। अर्थात् लगभग 20%, 15-20%को जम्प हामीले यो बजारमा 2-3 दिनभित्रमा देखिरहेको छौँ। अर्थात् यो ब्याङ्क अफ काठमाडौँमा ठुलो भल्युमको पैसा छिरेको अवस्था देखिन्छ। त्यसैले केही समय बजार माथितिर नै जाला भन्ने अपेक्षा गर्न सकिन्छ। सिटिजन ब्याङ्कलाई पनि हेर्दाखेरि सिटिजन ब्याङ्कले पनि यसले पनि चाहिने लगभग आफ्नो कन्फर्मेसन कल झन्डै झन्डै चाहिने दिन बाँकी छ, तर बजार चाहिने युटर्न हानिसकेको छ। बजार यहाँबाट बढ्ने देखिन्छ सिटिजन, किनभने भल्युम यसको बढेको अवस्था देखिन्छ र अन्य इन्डिकेटर्स पनि सकारात्मक देखिन्छ र यसमा पैसा अब सनराइज जस्तै यसरी पैसा छिरेको अवस्था, बिओके जस्तै सनराइजसम्म पैसा छिरेको अवस्थाहरू बुझ्न सकिन्छ।
यति भन्दै साथीहरूलाई मैले बजारको बारेमा समग्र रूपमा यहाँहरूलाई हरेक हप्ता अपडेट गराउने गर्दछु। तपाईहरूलाई यो कार्यक्रम कस्तो के लाग्छ तपाईहरूले फिडब्याक सहित पठाउनुहोला र यदि कार्यक्रम मनपर्छ भने लाइक गर्नुहोला र कमेन्ट गर्नु। जति धेरै कमेन्ट्स हुन्छ हौसला मिल्छ। असार मसानसम्ममा हामीले तपाईहरूलाई बजारको बारेमा टिप्सहरू, ज्ञानहरू सेयरटेक फन्डाबाट जानकारी गराउने गर्दछौँ र त्यसपछि यसको अन्य अर्को रूपमा हामीले अर्को भर्सनबाट हामीले काम गर्ने र साथीहरूलाई अपडेट गराउने गरौँला। तर अहिलेको लागि साथीहरूले हामीले हरेक हप्ता केही न केही चाहिने टिप्सहरू सेयर बजारमा 5-7 वटा टिप्सहरू हामीले दिन्छौँ, जसमा क्यान्डलस्टिक तपाईँले बुझ्नुभयो, स्ट्राटेजीको बारेमा बुझ्न सक्नुहुन्छ होला, चार्ट प्याटर्न हेर्न आइसक्यो होला, अब तपाईँलाई इन्ट्री एक्जिट पनि थाहा भइसक्यो होला। अब हामी रिस्क मिटिगेसनका कुराहरू गर्नेछौँ। अब हामीले तपाईँलाई चाहिने रेसिस्टेन्स र चाहिने सपोर्ट ड्र गर्न सिकाउनेछौँ र त्यसपछि हामी इन्डिकेटर्सको एनालाइसिस गर्नेछौँ र हामीले सकभर तपाईँहरूलाई सिकाउँदै, जानकारी गराउँदै, बजारको बारेमा अध्यावधि गर्दै बजार अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज कुनमा जान्छ भन्ने हिसाबमा मुनाफा समेत सुनिश्चित गराउँदै केही धेरै जस्तै एसटिसीको कुरा होस्, चाहे चन्द्रगिरी हिल्सको कुरा होस्, चाहे तपाईँ हामीले देखेको यी घटनाहरूबाट धेरैले प्रफिट, एनआरआइसीको कुरा होस्, चाहे तपाईँले निफ्राको कुरा होस्, साथीहरूले पैसा बनाउन सफल हुनुभएको छ। साथी पैसा बनाउने साथीहरूले पनि चाहिने सर्ट टर्म ट्रेडिङ हो, तपाईँको लङ टर्म ट्रेडिङ हो, आफू क्लियर हुन जरुरी छ। यदि लङ टर्म गर्नको लागि आएँ फेरि सर्ट टर्म गर्न थाल्यो भने ठुलो दुर्घटना हुन्छ, घाटा हुन्छ, तपाईँको खल्ती खाली हुन्छ। तपाईँ क्लियर हुन जरुरी छ। म यति पैसाले सर्ट टर्ममा हाल्छु, यति पैसाले लङ टर्ममा हाल्छु र सर्ट टर्मको पैसाले तपाईँले किनबेचको काम निरन्तर गर्नुपर्छ। निरन्तर बजारमा रहनुहोस्, निरन्तर किनबेच गर्नुहोस्, पर्टिकुलर केही 5-10 वटा स्टक्स लिनुहोस्, त्यही ग्राफलाई हेर्नुहोस्, 10तिर नजानुहोस्, त्यही ग्राफको ट्रेन्डसँग तपाईँले कारोबार गर्नुहोस्, तपाईँले पैसा बनाउनुहुन्छ, पैसा बनाउनुहुन्छ। पैसा बनेन भने तपाईँले आएर मलाई भेट्नुहोला, तर ट्रेन्डमा तपाईँले ट्रेन्डलाई फलो गरेर तपाईँले पैसा चाहिने गराउनु। तपाईँहरूलाई पैसा बनाए पनि नबनाए पनि तपाईँले इमेलहरू गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सकभर तपाईँलाई गाह्रो पर्यो भने म प्रत्यक्ष पनि तपाईँहरूसँग अनलाइन मार्फत भेट गर्न सक्नेछु हरेक हप्ता। यति भन्दै आगामी हप्ता तपाईँहरूलाई ले चाहिने बजार सकारात्मक होस् र चाहिने बजार चाहिने राम्रो होस् अनि फेरि तपाईँहरूले नाफा कमाउनुहोस्, सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस् भन्दै बिदा चाहन्छु साथीहरू। धन्यवाद।